महँगो पारिश्रमिक लिएका गब्बरले नेपाललाई के दिएर गए? नेपाल प्रिमियर लिग खेल्न काठमाडौँ आएका भारतीय क्रिकेटका गब्बर शिखर धवन आइतबार भारत फर्कँदै थिए। सगरमाथा बेस क्याम्पबाट फर्किएपछि उनको टिम कर्णाली एक्सले दिउँसो हिल्टन होटलमा उनका लागि विदाई समारोह आयोजना गरेको थियो। टिमका खेलाडीहरूसँग बिदा माग्दै गर्दा आगामी खेलमा जितको शुभकामना दिँदै उनी भन्दै थिए, ल राम्रोसँग गर, तिमीहरूसँग खुबी छ, बस धैर्य भएर खेल, धेरै तनाव लिन जरुरी छैन, आत्मबल सहित खेल। कर्णालीको तर्फबाट चारवटा खेल खेलेर धवन आइतबार साँझ भारत फर्किएपछि नेपालमा यति बेला उनको रनको लेखाजोखा भइरहेको छ। धवनले 4 खेलमा कुल 111 बल खेल्दा एक अर्धशतक सहित कुल 136 रन बनाए, 12 चौका र 6 छक्का हाने। टिम स्रोतका अनुसार कर्णालीले उनलाई प्रति खेल 30,000 अमेरिकी डलर 40,70,000मा अनुबन्ध गरेको थियो। यतिखेर उनले हानेको रनलाई उनले लिएको पारिश्रमिकसँग तुलना गरेर चर्चा गर्न थालिएको छ। 4 खेल खेले बापत 1,63,08,000 हुन्छ। त्यसैले कुल 4 खेलमा 136 रन हानेका उनीमाथि प्रति रन 1,19,911 रुपैयाँ लिएर घर फर्किएको टिप्पणी भइरहेको छ। घर जाँदा जाँदै भारतीय क्रिकेटका गब्बरले के नेपालबाट पारिश्रमिक मात्रै लिएर गए त कि केही दिएर पनि गए? कर्णाली एक्सका सहमालिक गृहेन्द्र घिमिरे स्वयं यस्तो चर्चा, तुलना र टिप्पणीसँग सहमत छैनन्। एनपीएलमा उनको उपस्थितिले नेपाली क्रिकेटकै भ्यालु बढाएको उनको मत छ।
खेलाडीलाई त्यसले मद्दत पुऱ्याएको छ कि सिङ्गो नेपाली क्रिकेटलाई नै धवनको आगमनले चाहिँ उच्च मनोबल विश्व स्तरमा चिनाउने चाहिँ धवनको आगमनले भएको छ कि यो हाम्रो कर्णाली याक्सलाई मात्रै लागू भएको कुरा छैन कि क्रिकेट जगतका फ्यान, क्रिकेटका प्लेयर त्यो एउटा मद्दत पुऱ्याएको छ कि अन्तर्राष्ट्रिय रूपमा। अरू टिमका केटाहरूलाई पनि हामी शिखर धवनसँग खेलेको, प्रदीप जीसीले शिखर धवनको विकेट लियो त जीवनभरि त्यो कुरा सम्झिन्छ नि त। इफोर्ट हो यसले एकदमै नेपालीको यो सिङ्गो क्रिकेट जगतै उँचो बनाएको छ क्या।
घिमिरेका अनुसार धवन डिसेम्बर 11 तारिकसम्म खेल्न तयार थिए, तर 2 दिन ग्याप भएका कारण उनी चाँडै फर्किए। घुँडाको समस्याका कारण उनी धेरै समयसम्म खेल्न तयार नभएको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द एनपीएललाई विश्वस्तरमा चिनाउन धवनको उपस्थितिले ठूलो भूमिका खेलेको बताउँछन्।
यो त अब वर्ल्ड वाइड चाहिँ एउटा ठुलो न्युज हो होइन। शिखर धवन चाहिँ खेल्नु भनेको नेपाल प्रिमियर लिगको हाइट बढ्नु हो कि त्यस्तो खेलाडी होइन, चाहिँ आइपिएलमा उत्कृष्ट खेलेको, इन्डियाको लागि धेरै राम्रो खेलेको, अहिले पनि अन्य लिगहरूको लागि शिखर धवन एउटा ब्रान्ड नै हो नि होइन। त्यस्तो खेलाडी नेपाल प्रिमियर लिगमा आउनु भनेको अरू अरू खेलाडीलाई पनि नेपालमा खेल्न आउने र प्रिमियर यो लिग वर्ल्ड वाइड चाहिँ एउटा फेमस हुने, ठुलो हुने, ठुला खेलाडी नेपाल खेल्न आयो भनेपछि मलाई लाग्छ त्यसले गर्दाखेरि सबै कारणले नेपालको क्रिकेट त माथि जान्छ नै होइन। हाम्रो युवा खेलाडीलाई के न के त सिक्छ नि, dressing room share, hotel share, अनि ग्राउन्डमा सँगै खेल्दा, प्र्याक्टिस सँगै गर्दा होइन, यो क्रिकेटको लेभल हाई हुने हो कि।
क्रिकेट वृत्तमा धवन सधैँ भन्ने गर्थे, मेरा लागि असफलता नराम्रो कुरा होइन, किनभने यसले सधैँ तपाईँलाई कसरी सफल हुने भनेर सिकाउँछ। त्यसैले कर्णालीले लगातार पहिलो र दोस्रो खेल हार्दा उनी थोरै निराश त थिए, तर आत्मबल गुमेको थिएन। हरेक खेलमा मैदानमा मुभ अन हुनुअघि उनले कर्णालीका खेलाडीहरूसँग आफ्नो कुरा राख्थे, धैर्य र तनाव नलिई खेल्न टिप्स दिन्थे। पहिलो खेलमा राम्रो प्रदर्शन गर्न नसकेका धवनले दोस्रो खेलमा विराटनगर किङ्स विरुद्ध अभिजित 72 रन बनाएका थिए। यद्यपि त्यो खेलमा कर्णाली पराजित नै भयो। त्यतिबेला खेलका कप्तान सोमपाल कामीले धवनको प्रशंसा गर्दै उनले दिएको सुझावबारे चर्चा गरेका थिए।
अभियसली हिजो कुरा हुँदाखेरि चाहिँ शिखर धवनजीले आफै भन्नुहुन्थ्यो कि म चाहिँ मेरो दिमाग यति छ कि म लास्टसम्म खेलौँ, इनिङलाई कसरी लगेर जाउँ, किनकि यो विकेट गाह्रो छ मेरो लागि, म यस्तो विकेटमा कहिले खेलेको छैन। बट अरूलाई पनि भन्नुभयो, जति पनि ब्याट्सम्यान हुन्थ्यो देवलाई पनि त्यही कुरा गरिरहेको हुनुहुन्थ्यो कि हामीले यो म्याच जित्नु छ भने, यो टुर्नामेन्ट जित्नु छ भने चाहिँ हामीलाई लामो खेल्नुपर्छ, एउटा ब्याट्सम्यानले चाहिँ जो टप 4 ब्याट्सम्यान छन् तिनीहरूसम्म लास्टसम्म खेल्नुपर्छ भन्ने। अनि हिजो प्लान गर्नुभएको थियो, आज फेरि त्यो सक्सेस पनि गर्नुभयो। त्यसले गर्दा चाहिँ उहाँको ग्राफ यति धेरै बढेको र I hope हाम्रो यङ प्लेयरहरूले पनि त्यो छिटोभन्दा छिटो चाहिँ सिक्नेछन्।
नेपाल क्रिकेट राष्ट्रिय टिमका पूर्व कप्तान पवन अग्रवाल धवनको आगमनले नेपाली क्रिकेटको हाइपसँगै विश्वस्तरमा एनपीएलको विश्वसनीयता समेत बढाएको बताउँछन्।
अब एउटा हाइप त क्रिएट गरिहाल्यो नि, उहाँले आएपछि एउटा ठुलो नाम इन्टरनेसनल क्रिकेटको एनपिएलमा जोडिनु भने एनपिएलको क्रेडिबिलिटी, यसको हाइपलाई चाहिँ नि एउटा नयाँ उचाइ त मिलेकै छ। प्लस अब त्यो टिमका खेलाडीहरूले एक्सपिरियन्स सेयर गर्न पाए, ड्रेसिङ रुम सेयर गर्न पाए, त्यस्तो कुराहरूमा अब राम्रो फाइदा भएको छ। मैले राम्ररी फलो त गरिनँ, तर खासै इम्प्याक्टफुल पर्फर्मेन्स छैन जस्तो लाग्यो मलाई। तर उहाँको प्रेजेन्स इटसेल्फमै पनि एउटा औरा चाहिँ क्रिएट गरेको छ।
एनपिएलमा। ठुलो नाम आएपछि तपाईँको लिगको क्रेडिबिलिटी बढ्दै जान्छ कि विश्वसनीयता बढ्दै जान्छ। भोलि अरू प्लेयरहरू पनि आउन खोज्छन्, कस्तो हो के हो भन्ने मान्छेलाई।
धवनले भारतका लागि 34 टेस्ट, 167 ओडीआई र 68 T20I match खेलेका छन्। टेस्टमा 7 शतकसहित 2315 रन बनाएका उनले ओडीआईमा 17 शतकसहित 6793 रन बनाएका छन्। यस्तै T20Iमा उनले 11 अर्धशतकसहित 1759 रन बनाएका छन्। आइपिएलमा सर्वाधिक रन बनाउनेमा धवन विराट कोहलीपछि दोस्रो स्थानमा छन्। धवनले Hyderabad Deccan Chargers, Mumbai Indians, Delhi Capitals र पन्जाब किङ्सबाट आइपिएल खेलिसकेका छन्। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। त्यसपछि चोटलाई कारण देखाउँदै अन्तर्राष्ट्रिय तथा घरेलु क्रिकेटबाट उनले सन्यास लिए। क्रिकेट वृत्तमा धवनलाई गब्बर उपनामले चिनिनु पछाडिको कथा पनि रोचक छ। ती रणजी ट्रफी खेल्दाका दिनहरू थिए। म रणजी ट्रफी खेलिरहेको थिएँ र सिली पोइन्टमा बसेको थिएँ। आफ्नो उपनाम पछाडिको कथा उनले भारतीय मिडियासँग खुलाएका छन्। जब अर्को टोलीले ठूलो साझेदारी गर्छ तब खेलाडीहरू तल झर्छन्। जब म बसेँ त्यति बेला बहुत याराना हे सुअर के बच्चो भन्दै चिच्याएको थिएँ। त्यो सुनेर सबै हाँस्थे। त्यति बेला मेरो विजयले मलाई गब्बर भनेर बोलाउन थाले। सोले फिल्मको चर्चित भिलेन गब्बर सिंहमा प्रभावित यो उपनाम पछि यति प्रसिद्ध भयो कि अहिलेसम्म दुनियाँभरका क्रिकेट प्रशंसकले मलाई गब्बर भनेर बोलाउँछन्। 4 खेल खेलेका धवनको पहिलो खेल हेर्न टियु ग्राउन्ड दर्शकहरूले भरिभराउ थियो। क्यानले भव्य स्वागत गरेपछि मात्रै उनी मैदानमा उत्रिएका थिए। तर जनकपुर बोल्ट्स विरुद्धको पहिलो खेलमा उनको ब्याटिङको जादु चल्न सकेन। 3 चौकासहित 14 रन बनाएपछि उनी हर्ष ठाकुरको बलमा बोल्ड आउट भएका थिए। दोस्रो खेलमा भने उनको प्रदर्शन उत्कृष्ट नै रह्यो। काठमाडौँ गोर्खाज विरुद्धको खेलमा उनले अभिजित 72 रन बनाए। यद्यपि काठमाडौँ गोर्खाजले कर्णालीलाई 3 विकेटले हराउन सफल भयो। त्यसपछि तेस्रो खेलमा चितवन राइनोज विरुद्ध 45 रन बनाएर उनी पेभेलियन फर्किए। 41 बलमा उनले 4 चौका र 1 छक्का प्रहार गरे। त्यसपछि लोफ्टी इटनले उनलाई क्याच आउट गराए। धवनको ब्याटिङ मद्दतसँगै यो खेलमा भने कर्णालीले जितको खाता खोल्यो। चितवन राइनोज कर्णाली याकसँग 6 विकेटले पराजित भयो। धवनले खेलेको अन्तिम खेल भने विराटनगर किङ्स विरुद्ध थियो। खेलको अघिल्लो दिन उनले कर्णालीकै टिमसँग आफ्नो 39औं जन्मदिन मनाएका थिए। भोलिपल्ट मैदानमा उत्रिँदा प्रशंसकहरूले समेत जन्मदिनको शुभकामना दिँदै उनको पक्षमा हुटिङ गरेका थिए। तर जाँदा जाँदै उनको ब्याटिङले कमाल गर्न सकेन। युवा खेलाडी प्रतीश जीसीको बलमा 5 रनमै आउट भए उनी।
nepalkhabar.com